शुक्रबार नै टुङ्ग्याउने भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबीच हुने भनिएको सहमति शनिबार साँझसम्म आइपुग्दा थप अनिश्चित बनेको छ। बालेन शाहको तर्फबाट छलफलमा रहेकाहरूले द्विपक्षीय सहमतिका क्रममा वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङलाई पनि सँगै लानुपर्ने भनेपछि अन्तिम समयमा आएर सहमति अनिश्चित बनेको छ। स्रोतका अनुसार सुरुमा दुई पक्ष बसेर कुरा टुङ्गो मिलाउने र मन्त्री घिसिङलाई पछि जोड्ने विषयमा कुराकानी अगाडि बढेको थियो। सोही अनुसार पदीय बाँडफाँडको कुरा पनि सकिएको थियो। तल्लो तहका कति स्टेक कसले लिने भन्ने विषयमा केही कुरा मिल्न बाँकी थियो। ती मोडालिटी पनि मिल्न सक्ने थिए। दुवैले 50-50% स्टेक लिने भन्नेमा छलफल थियो। बालेन पक्षले आफूहरूलाई पार्टीभित्र 50% स्टेक चाहिने कुरा माग्नु भएको थियो। यसमा संवाद जारी थियो स्रोतले भन्यो। तर अन्तिममा उहाँहरूले कुलमानजीलाई पनि सँगै लानुपर्छ भन्ने खालको कुरा गर्नुभयो। यसले थप अनिश्चित बढायो। शुक्रबार दिनभर रासपा र बालेन पक्षका व्यक्तिहरू छलफलमा थिए। दुई पक्षीय मात्र हुँदा शनिबार नै विषय टुङ्गिने सम्भावना थियो। दुई पक्ष मिलेर अहिले जानेपछि कुलमानजीलाई पनि कुनै तरिकाले लाउन भनेको थियो। तर बालेन पक्षले अहिले नै कुलमानलाई सँगै लानुपर्छ भनेपछि के हुन्छ भन्न सक्ने स्थिति आएको छैन। त्रिपक्षीय नै छलफल गर्नुपर्ने भन्दै शुक्रबार राति एक होटलमा तीन नेता डिनरका लागि बस्ने पनि करिब करिब सहमति भएको थियो। तर अन्तिम समयमा आएर डिनर मिटिङ हुन सकेन। डिनर मिटिङ नभएपछि बालेनले गोदावरी पुगेर आफ्नो निकटका नेताहरूसँग छलफल गरेका थिए। अहिले शनिबार बिहान कुलमान घिसिङ र बालेनबीच छलफल भएको थियो। रासपासँग सहमति गर्नु अघि दुई पक्षबीच वार्ता चलेको हो। बालेन र कुलमानबीच जारी छलफल मात्रै सम्भावित सहमतिबारे थप स्पष्ट हुने रासपाका तर्फबाट छलफलमा संलग्न नेताहरूले बताएका छन्। अहिले नै मिलिसक्यो, आजै हस्ताक्षर हुन्छ भन्न हतार हुन्छ। दुई पक्षीय भएको भए अहिले टुङ्गिसक्ने अवस्था थियो, तर मेयर शाहको तर्फबाट कुलमानजीलाई पनि अहिले नै लानुपर्छ भन्ने खालको कुरा आयो। दुई पक्षीय सहमति भए बालेनलाई प्रधानमन्त्री दिने र रवि लामिछाने सभापति रहने पार्टीको नेतृत्व गर्ने सहमति भइसकेको थियो। उनका अनुसार बालेनसँग पार्टीको नाम रासपा र चुनाव चिन्ह घन्टी नै रहने सहमति भएको थियो। बालेनसँगको सहमतिपछि पार्टीको तल्लो तहको व्यवस्थापनले भने पूर्णता पाउन सकेको छैन। तल्लो तहको व्यवस्थापनको विषय पनि गृहकार्य जारी छ। रासपाका वार्ता टोलीका साथीहरू कुलमान र बालेनजी बीचको भेटपछि आउने सन्देशलाई कुरिरहेको बताइएको छ। वैकल्पिक शक्तिका लागि रवि, बालेन र कुलमान बीच सहमति नभए अन्तिममा कुलमान र बालेन भने एकै ठाउँमा उभिने लगभग पक्का पक्की भएको कुलमान निकट स्रोतले दावी गरेको छ। यदि मिलेन भने बालेनजी र हाम्रो पार्टी सहमति भइसकेको छ। रविजीसँगको छलफलका लागि बालेनजीले नै हाम्रो तर्फबाट कुरा गरिरहनु भएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङको भनाइलाई उद्धृत गर्दै कुलमान निकट एक नेताले भने। ऊर्जा मन्त्री समेत रहेका घिसिङले कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव नहुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच एकताको चर्चा चलिरहेका बेला मन्त्री घिसिङले सम्मानजनक रूपमा एकता मात्रै स्वीकार्य हुने घिसिङले बताएका छन्। एकताको अर्थ अरूलाई समाप्त गर्नु होइन। उज्यालो नेपाल पार्टीको नुवाकोट काठमाडौँ सम्पर्क मञ्चको आयोजनामा काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै मन्त्री घिसिङले भने।
र तपाईहरू जुन किसिमले जुट्नु भएको छ त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। अहिलेको अवस्था देशमा एउटा ठुलो परिवर्तन, नेतृत्वको परिवर्तन र देशको समृद्धिको लागि एउटा सुरुवातको फेज जुन सुरु हुन लागेको छ, त्यसको लागि आगामी चुनाव फागुन 21 को चुनावमा सही व्यक्तिहरूको नेतृत्वमा सही व्यक्तिहरू चुनेर आगामी सरकार सही नेतृत्वबाट नेतृत्व दिन सकोस् भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। वास्तवमा उज्यालो नेपाल, यो उज्यालो नेपाल भन्ने पार्टी हामीले एक महिना मात्रै भयो, एक महिना 10 दिनको हाराहारीमा भयो होला। यति छोटो समयमा देशैभरि संरचना बनेको छ। देशैभरि उज्यालो नेपालले संरचनाहरू बनाउँदै गएको छ। एउटा सानो झिल्को अब देशभरि फैलिन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हामीले गएर जनतासँग जोडेर त्यसलाई भोटमा परिणत गर्नु हाम्रो लागि चुनौती छ। छोटो समय छ, छोटो समयको कारणले त्यसलाई भोटमा परिवर्तन गर्नु हाम्रो लागि ठुलो चुनौती हो। त्यो चुनौतीलाई हामीले चिर्न सक्नुपर्छ। ठाउँ ठाउँमा अब रात दिन नबनिकन घर घरमा, गाउँ गाउँमा संरचनाहरू बनाएर, सङ्गठनहरू बनाएर उज्यालो नेपाल पार्टीमा आबद्ध हुन र उज्यालो नेपाल पार्टीको यो जुन चिन्हमा भोट हाल्नको लागि हामीले प्रेरित गर्नुपर्नेछ। त्यो चुनौती हो। तर उज्यालो नेपाल पार्टी भनेर देशैभरि कुनै पनि घरमा जानुभयो भने पनि तपाईँलाई चिन्न त्यति गाह्रो पर्दैन। सबैले बुझेको छ उज्यालो नेपाल कस्तो पार्टी हो, उज्यालो नेपाल कसरी अगाडि बढ्छ, कसको नेतृत्वमा चलिरहेको छ। हरेक घरमा बत्ती बल्नासाथ अब उज्यालो नेपाल पार्टी भनेर चिन्छ। उज्यालो नेपाल पार्टीलाई धेरै चिनाइरहनु पर्दैन। बत्ती बल्नासाथ उज्यालो नेपाल चिन्ने सम्झना आउने गर्छ। त्यो कारणले त्यसलाई कसरी हामीले भोटमा परिवर्तन गर्ने जुन चुनौती छ त्यसलाई तपाईँहरूले अगाडि बढाउनु होला, घर घरमा पुग्नु होला। सबैलाई देशैभरि, जिल्लामा मात्रै होइन देशैभरि त्यसलाई एक्सपान्सन गर्नुहोला र जिल्लाको जुन अहिलेको संरचना, पार्टीगत संरचनाहरू छन्, तपाईँहरूले कुनै पनि अवस्थामा पनि हिजोको पुरानो पार्टीले ठुल्ठुला संरचना छन्, ठुलो चाहिँ लामो समयदेखि वर्षौँदेखि 2007 सालदेखिको पार्टीहरू र लामो समय आफ्नो संरचनाहरू सङ्गठनहरू चलाइरहेको पार्टी भनेर डराउनु पर्ने अवस्था छैन। उहाँहरूसँग संरचना होला, सबै चिज होला, तर हामीसँग जनताको विश्वास छ, त्यही हो सबभन्दा ठुलो कुरा। जनताको विश्वास भएपछि सबै कुरा अगाडि बढ्छ। आम पब्लिकको विश्वास छ, आम पब्लिकको विश्वासले परिवर्तन गर्छ। त्यसमा हामी ढुक्क भएर निर्धक्कका साथ लाग्नुहोला। हामी नयाँ शक्तिहरू सकेसम्म एक भएर, सकेसम्म एउटैमा नभए पनि एउटा एकताको आभास दिने गरेर एकताबद्ध भएर आगामी सरकारलाई नेतृत्व दिने हिसाबले अगाडि बढ्नुपर्छ। त्यही हाम्रो आजको आवश्यकता पनि हो र त्यसमा सबैको सहकार्य, सबैले त्यसतर्फ गम्भीर भएर सोच्नुपर्ने र विचार गर्नुपर्ने विषय छ। एउटाले मात्रै त्यसतर्फ सोचेर मैले मात्रै यो चाहिँ एकता हुनुपर्छ, हामी एक हुनुपर्छ भनेर हुँदैन। सबैले त्यो सोच्नुपर्छ, जनताको चाहना बुझ्नुपर्छ र कोही पनि एउटा एकताको नाममा आफ्नो अस्तित्वलाई समाप्त पारेर एकता हुनुपर्छ भनेर त्यो सम्भव पनि हुँदैन। त्यो सबैको अस्तित्वलाई बुझेर, सबैको अस्तित्वलाई समान हैसियत दिएर एकता भयो भने त्यो एकता लामो समयसम्म टिक्छ। जनताको पनि चाहना त्यही छ, त्यसरी नै हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो पहिल्यैदेखिको आजको पनि त्यही धारणा हो। यस विषयमा धेरै कुराहरू छलफलहरू पनि भइरहेको छ। म सबैलाई आग्रह के गर्न चाहन्छु भने हामी एकताबद्ध भएर पनि जाने, सबैको एउटा आइडेन्टिटी पनि सबैलाई समान रूपले लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो विश्वास व्यक्त गर्न चाहन्छु। र यहाँहरूले यो नुवाकोट जिल्लालाई उज्यालोमय बनाउनु होला। उज्यालो नुवाकोट, यो बागमती प्रदेश वास्तवमा सबै जिल्ला उज्यालो नेपालले सबै ठाउँमा सबै क्षेत्रमा उज्यालो नेपालमय हुनुपर्छ। त्यसतर्फ हामी अगाडि बढिरहेछौँ। त्यसपछि हामी देशैभरि पूर्वदेखि पश्चिमसम्म उज्यालो नेपालको अभियान, उज्यालो नेपाल पार्टीले ठुलो सङ्ख्यामा जित्नेछ। ठुलो सङ्ख्यामा हाम्रो नेतृत्व देशको नेतृत्वको लागि आउनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई फेरि पनि धन्यवाद। आगामी दिन यहाँहरूले ढुक्क भएर लाग्नुहोला। काठमाडौँ नुवाकोट सम्पर्क मञ्च छोटो समयमा यत्रो तपाईँहरूले एउटा ठुलो संरचनाहरू बनाउँदै हुनुहुन्छ। जिल्लामा पनि एकदमै राम्रो उपस्थिति गराइसक्नु भएको छ र यो बागमती प्रदेशको 10वटा जिल्लामा हाम्रो सबभन्दा राम्रो उपस्थिति हुनेछ भन्ने पनि म यहाँहरूसँग विश्वास दिलाउन चाहन्छु। यति भन्दै यस तपाईँहरूको आजको कार्यक्रमको सफलताको कामना गर्दछु। सही व्यक्तित्वहरू, सही चाहिँ नेतृत्वहरू तपाईँहरूले एउटा यो सम्पर्क मञ्चले छनौट गर्नुहोस् र जसले नुवाकोटको सबै क्षेत्रमा सशक्त रूपमा हाम्रो आगामी कार्यक्रमहरू अगाडि बढाउन सकोस्। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।